लोकसेवा आयोगको विज्ञापनलाई रद्द गर्ने निर्णय गर्नुअघि संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारकै कुरा नसुनेको आरोप संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबू पण्डितले लगाएका छन्। संचार केन्द्र नेपालको मंगलबार आयोजना गरेको लोकसेवा आयोगले थालेको परीक्षा र राज्य व्यवस्था समितिको निर्णयले गरेको अन्यल विषयक छलफलमा मन्त्री पण्डितले समितिमाथि सरकारको कुरा नसुनेको आरोप लगाउँदै दुःख व्यक्त गरेका हुन्। म आफै राज्य व्यवस्था समितिको प्रश्न पार्न गएको अवस्था थियो। त्यहाँ मैले बोल्नुभन्दा अगाडि हामीले निर्णय गरिसक्यौँ, तर पनि मन्त्रीज्यूको केही कुरा छ भने भन्नुहोस् भनिएको हुँदा मैले दुःख व्यक्त गरेको हुँ। उनले भने, मन्त्रीको कुरा नसुनेरै निर्णय हुन्छ भने, मन्त्रालयको निर्णय नसुनेरै निर्णय हुन्छ भने र सरकारको कुरा नसुनेरै निर्णय हुन्छ भने यो कति जायज हो? सामान्य प्रशासन मन्त्रालयको समन्वयमा लोकसेवा आयोगले जेठ 15 गते 515 स्थानीय तहका लागि 9161 कर्मचारीको माग विज्ञापन सार्वजनिक गरेको थियो। आयोगले स्थानीय तहमा कर्मचारी भर्नाका लागि आह्वान गरेको विज्ञापन संसदीय समितिले सोमबार रद्द गरिदिएको थियो। संविधानको मर्म र भावना विपरीत आयोगले विज्ञापन सार्वजनिक गरेको ठहर समितिको छ, तर लोकसेवा आयोग र सरकारले उक्त निर्णय नियमसंगत रहेको प्रस्ताउँदै आएको छ। राज्य व्यवस्था समितिले गरेको उक्त निर्णयलाई समिति आफैले पुष्टि गर्नुपर्ने र लोकसेवा आयोगले गरेका निर्णयलाई आयोग आफैले पुष्टि गर्नुपर्ने समेत मन्त्री पण्डितको प्रश्न पारे। लोकसेवा आयोगको यो विज्ञापन संवैधानिक र कानुनी मूल्य मान्यतामा बमोजिम नै छ, त्यसैले यसलाई खारेज गर्नुपर्ने आवश्यकता अहिले देखिँदैन। उनले भने, यसको निर्णय सर्वोच्चले नै गर्नेछ, सर्वोच्च निर्णय नै अन्तिम हुनेछ। आफूले स्थानीय तहसँगै सहकार्य गरेर लोकसेवा आयोगलाई विज्ञापनका लागि पठाएको समेत मन्त्री पण्डितले बताए। स्थानीय तहले कर्मचारी माग गरेको विवरण जस्ताको तस्तै लोकसेवा आयोगलाई पठाएको हौँ। उनले भने, यसमा समावेशी छैन भन्ने कुरा सरासर गलत हो। आयोगको विज्ञापनलाई रद्द गर्ने राज्य व्यवस्था तथा सुशासन समितिको निर्णयलाई सरकारवाला विज्ञले शंकास्पद रहेको ठहर गरेका छन्। राजधानीको उक्त छलफलमा सरकारवालाले समितिको निर्णय शङ्का उत्पन्न गरेको धारणा राखेका हुन्। राज्य व्यवस्था समितिको निर्णयले सबैलाई झैँ आफूलाई पनि झस्काएको लोकसेवा आयोगको पूर्व सदस्य तथा प्राध्यापक भीमदेव भट्टले बताए। समितिको निर्णयमा केही अन्तर्निहित स्वार्थले काम गरे गल्ती देखिन्छ, केही संसदको मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा नै नबुझी समितिमा बोल्नुभयो, यो गलत हो। उनले भने, राज्य व्यवस्था समितिले आफ्ना निर्णयलाई ध्यान दिन पर्ने देखिन्छ। आफन्तलाई भर्ती गर्ने यस्तो निर्णय भएको समेत भट्टको दावी गरे। भट्टराईको पद्धतिलाई राम्रो बनाउँदै अगाडि बढाउँ तर नबिग्रौँ, उनले भने। करार कर्मचारीको विवरण हेर्ने हो भने ती सबै कसैका भाइ भतिजा नातागोता भर्ती भएको पाइन्छ। यो पद्धतिलाई बन्द गर्नुपर्छ, लोकसेवा आयोगकै अर्का पूर्व सदस्य टिकदत्त निरौलाले भने। समितिको निर्णयलाई 2017मा राजा महेन्द्रले गरेको कुसँग तुलना गरे। 2017 सालमा महेन्द्रले संसदमा गरेको कुको सम्झना आयो, अहिले त्यस्तै कु प्रशासनमा भएको छ। उनले भने, यो कुनै तत्त्वबाट थालिएको कु हो कि भन्ने पनि आशंका लागेको छ। विज्ञापनमा सुधार गर भन्ने ठाउँ हुँदाहुँदै पनि समितिले शंकास्पद तरिकाले विज्ञापन रद्द गरेको निरौलाले प्रश्न पारे। समितिले चाहेको भए विज्ञापनमा भएको समस्यालाई सुधार गरेर सल्टाउन सकिन्थ्यो, तर त्यसो भएन। उनले भने, अब सर्वोच्चको फैसला बाहेक अर्को उपाय छैन। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले राज्य व्यवस्था समितिको निर्णय गैरकानुनी भएको बताए। यो प्रशासनिक समस्याको कुरा हो, यसमा राजनीतिक निर्णय गरियो, यो गैरकानुनी निर्णय हो। उनले भने, यो निर्णय जुनसुकै दृष्टिकोणमा पनि सही छैन। अरूले गल्ती गरे संसदमा गएर भन्ने, तर संसदले नै गल्ती गरे कहाँ गएर भन्ने। लोकसेवा आयोग आफ्नो निर्णयबाट आफै फर्किन पनि नमिल्ने र फर्काउन पनि नमिल्ने पूर्व सचिव उपाध्यायले प्रश्न पारे। लोकसेवा आयोग संवैधानिक आयोग हो, यसको विज्ञापन रद्द गरेर सम्भव छैन, यसको निर्णय सर्वोच्चले गर्छ, उनले भने।